आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत अहिले निम्न माध्यमिक तह, माध्यमिक तह हुँदै विभिन्न तहहरू सम्बन्धी मैले यहाँ गणित भनेर मात्र देखाएको छु तपाईलाई। गणित मात्र होइन कि यहाँ यसमा विशेष गरी तपाईले गणित सम्बन्धीका विशेष गरी फोकस गरिएको छ तापनि तपाईले इक्जाम्पल दिन अन्य कुनैलाई पनि मिल्ने भएको हुनाले तपाईलाई व्यवहारवादी गणितज्ञहरूले के भनेका छन् र संज्ञानवादीहरूले के भनेका छन्, ल उस्तै उस्तै हुने गर्छन् यिनीहरू, त्यो सम्बन्धी हामी जानकारी पाउनेछौँ। तसो त यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया तपाईँले यसलाई सेयर एन्ड सब्सक्राइब र तपाईँलाई कस्तो खालको भिडियो उपलब्ध गराउनु छ, तपाईँका सल्लाह सुझाव अनुसार भिडियो हामीले बनाउन सजिलो पनि हुन्छ। हामीले आफ्नो लागि सुन्नको लागि बनाउने होइन, तपाईँहरूको लागि हो यो। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। अब हामी यसमा बाहिर जानुभन्दा पहिले हामी व्यवहारवादी गणितको उपयोगिता भन्छ होइन, उपयोगिता भन्नाले उनले के के भनेका छन्, अहिले हामीले के के गर्न तयार हुनुपर्छ भन्ने कुरालाई चाहिँ महत्त्व राख्छ। के के गर्न भनेर सुझाव दिएका छन् त्यो नै हाम्रो अहिले उपयोगिता हो। कसरी शिक्षण गर्नुपर्छ गणितलाई भनेका छन् त्यो नै हाम्रो उपयोगिता मानिएको छ। र यसका प्रतिपादक को हुन् त भन्दाखेरि सम्बन्ध प्रत्यावर्तन प्याभलभ हुन्, क्रियापरक सम्बन्ध स्किनर पनि हुन्, अनि प्रयत्न र भुल भनेर गर्नेवाला थर्नडाइक पनि हुन्, त्यस्तै बान्डुरा र टोलम्यानले पनि भन्ने गरेका छन्। जुन सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध, प्रयत्न र भुल तिनीहरूले के के अब कसैले मुसामाथि प्रयोग गरेको छ, कसैले बिरालामाथि प्रयोग गरेको छ, कसैले कुकुरमाथि प्रयोग गरेका छन् यिनीहरूले। त्यो उनीहरू प्रयोगात्मक छ, मान्छेमाथि नगरेर त्यसरी उनीहरूले सिप सिकेका छन्। यसको मतलब के भन्न खोजेको भने परीक्षण गरेपछि सिप सिकाएपछि कुकुरले पनि जान्दो रहेछ, बिरालो पनि जान्दो रहेछ, मुसोले पनि त थाहा पाउँदो रहेछ, मान्छेले किन थाहा पाउँदैनन् भन्ने तर्कलाई चाहिँ बढी उहाँहरूले ओगट्नु भएको छ। त्यसै गरी खासमा के भनेको छ भने त्यसै बान्डुरा पनि हुन् भन्यो भने अब एक नम्बरमा उपयोगिता के छ भने यसअनुसार गणित शिक्षणको संरचना कार्यमूलक, वस्तुगत होइन, त्यस्तै मापनयोग्य हुन्छ होइन, यो कार्यमूलक हुन्छ, वस्तु र मापनयोग्य हुन्छ, त्यस्तै अवलोकनयोग्य पनि हुन्छ र वैज्ञानिक विधिमा आधारित भई सिकाउने व्यवहारमा परिवर्तन ल्याउने कुरामा जोड दिन्छन् यिनले होइन। यो कसरी भने संरचना, शिक्षाको संरचना कार्यमूलक हुनुपर्छ, वस्तुगत, त्यस्तै मापनयोग्य, अवलोकनयोग्य र वैज्ञानिक विधिमा आधारित भई सिकारुको व्यवहारमा परिवर्तन ल्याउने कुरामा जोड दिने गरेका छन् यिनीहरूले। त्यस्तै अर्को तर्क छ दुई नम्बरलाई भन्यो भने यसमा सिकाइको लागि वस्तुगत गुणभन्दा के अरे वंशानुगत गुणभन्दा पनि वातावरण प्रभावकारी हुन्छ भनेको छ। जुन व्यक्तिमा जुन जन्मजात नै गुण हुन्छ, वंशानुगत गुण, त्यसले उनीहरूले शिक्षुक हुनुभन्दा पनि वातावरणले अत्यन्त ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यसको लागि तालिमसँगै विधि र प्रक्रिया छनौट गरी शैक्षिक वातावरण निर्माण गर्नुपर्छ भनेर व्यवहारवादीहरूले भनेका छन्। ट्रेनिङ चाहिँ दिनुपर्छ के भन्ने त्यो कुरा चाहिँ अलिकति जनाउनु चाहिँ पर्छ। त्यो समायोजन गरेर उनले आफैले चाहिँ शिक्षण भनेको छ भने त्यस्तै विद्यार्थीले सत्य कुरा सिक्न र नजायज कुराहरू हटाउन दण्ड जरिमानाको सट्टा चाहिँ पुनर्बल पुरस्कारको महत्त्व दिनुपर्छ, महत्त्व हुनुपर्छ पनि भनेका छन्। र त्यस्तै भने अन्य कुरामा त्यसो 3 नम्बरमा विद्यार्थीले सत्य कुरा सिक्न र नजायज कुरा हटाउन भन्ने कुरा चाहिँ 3 नम्बरमा भइहाल्यो होइन। त्यस्तै अब अर्को राखेको छ तपाईँलाई यसमा योजनाबद्ध सिकाइ, शिक्षण मेसिन अब भौतिक कुराहरू जोडिनु पर्यो भने देखिने कुराहरू, शिक्षण मेसिन, जियो बोर्ड होइन, त्यस्तै कार्यमूलक के अरे जियो बोर्ड, इमेल, इन्टरनेट मार्फत के अरे सुशिक्षण गर्न, सुशिक्षणमा चाहिँ जोड दिएका छन् यिनले। इन्टरनेट मार्फत अन्य कसैले हामी इन्टरनेटमा भिडियोहरू भेटाउने गर्छौँ, अहिले पनि तपाईँ इन्टरनेटबाट नै हेरिरहनु भएको छ, यस्तै चाहिँ गर्न सकिन्छ, इन्टरनेट मार्फत पनि गर्न सकिन्छ भनेर सो अध्ययन गर्न सक्छ। यो कुरा कहाँनिर जोडिन्छ भने प्रकृतिसँग बच्चाले चाहिँ वंशानुगत भन्दा वातावरण मात्र सिर्जना गरिदिएर उनीहरूले त्यहाँबाट नै सिक्ने गर्छन् भन्ने कुराले चाहिँ बढी जोड दिएको छ। त्यस्तै त भनेको छ के भने यसमा अभ्यास गर्ने प्रयत्न र भुलबाट बढी सिक्ने हुँदा सिक्ने हुने कुरामा चाहिँ बढी जोड दिएको छ। अभ्यास गर्ने प्रयत्न र भुल, आफै प्रयास गर्ने, आफै गल्ती गर्ने, आफै सिक्ने कुरामा चाहिँ यसले चाहिँ बढी जोड दिने गरेको छ व्यवहारवादीहरूले। अब छ संज्ञानवादी सिकाइमा संज्ञानवादहरूले खास के भन्छ भन्दा यसका संज्ञानवाद भन्ने बित्तिकै तपाईँको मनोविज्ञानसँग आधारित छ, ऊ व्यवहारवादभन्दा। यिनी दुईवटा कुरामा के साझो छ त भन्दाखेरि संज्ञानवादले पनि दिमाग लाउनुपर्छ भन्छ होइन, के अरे वातावरण चाहिन्छ भन्छ। अनि वातावरणवादहरूले अथवा तिनी व्यवहारवादीहरूले के भन्छन्, सँगै त्यहाँबाट के सिक्ने के नसिक्ने कुरामा अलिकति दिमागै लाउनुपर्छ भन्ने कुरा चाहिँ उस्तो चाहिँ मिल्दाजुल्दा छन्। यसले के गर्छन्, खालि उसले बस व्यक्तिमा चाहिँ सिक्ने चाहना हुनुपर्छ, व्यक्तिमा अन्तर्निहित उसले अर्थ लाउने, पढ्ने कुरा गर्ने कि नगर्ने होइन, उसले मैले कुनै पनि चिज किन गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले आफ्नो मानसिक रूपमा थाहा पायो भने, मनोवैज्ञानिक रूपमा थाहा पायो भने मात्र चाहिँ सिकाइ चाहिँ दिगो हुन्छ भन्ने कुरामा यसमा बढी जोड दिन्छ। भने वातावरणमा के छ भने मान्छे परिस्थिति अनुसार चाहिँ सिर्जित हुन्छन्, उनी वातावरण चाहिँ सिकाउनु गर्छ, प्रकृति नै सबभन्दा ठुलो कुरो हो भन्ने गर्छ होइन। अब प्रकृतिसँग त प्रकृति सबै कुरा प्रकृतिसँग जोडिएको छ सिकाइ जहिले पनि, तैपनि सिक्ने इच्छा चाहिँ उसमा व्यक्तिको मानसिक रूपमा चाहिँ भर पर्छ भनिएको छ। अब यसका संज्ञानवादीहरूको प्रतिपादक को हुन् त भन्दाखेरि गेस्टाल्ट मनोविज्ञान। गेस्टाल्ट अन्तर्गत सबै पर्छन् है, फेरि धेरै छन्। गेस्टाल्ट भन्ने ग्रुप नै हो यो, गेस्टाल्ट भन्ने ग्रुप नै हो। त्यस्तै आउँछ जिन पियाजे भन्ने भयो होइन, जिन पियाजेले पनि सिकाएका छन्, कुट कोप्का भन्ने छन्, अनि ब्रुनर ग्याग्ने र भिगोत्स्की भन्ने छ होइन। यिनी जनाले व्यक्ति विशेष गरी संज्ञानवादलाई चाहिँ दिएका छन्। गेस्टाल्ट मनोविज्ञान, जिन पियाजे, कुट कोप्का, त्यसै ब्रुनर र ग्याग्ने अनि भिगोत्स्कीहरू यसका प्रतिपादक छन्। अब यिनीहरूको उपयोगिता के छ, संज्ञानवादको चाहिँ उपयोगिता के के गर्न भनेका छन्, तिनीहरूले के के गरेर सिकिन्छ भनेका छन्, म्यान गरी उपयोगितालाई चाहिँ त्यसरी व्याख्या गर्ने गरिएको छ। सिकाइ चाहिँ कसरी सिकिन्छ त भन्ने कुरालाई चाहिँ बढी व्याख्या गरेको छ। यसमा त लेखेको छ खास के भने एकमा छ गणित सिकाइ खण्ड खण्ड गरी सिकाउनुभन्दा खण्ड खण्ड गरी कहीँ स्ट्याटिस्टिक्स अलग लेख्या, क्यालकुलस चाहिँ अलग लेखेको, के अरे त्यस्तै अर्को के भन्छ नि यो ऐच्छिक गणित एकातिर अनि अर्को अनिवार्य गणित अर्कोतिर, विभिन्न किसिमको गणितहरू छन् नि। त्यो खण्ड खण्ड गरी सिकाउनुभन्दा चाहिँ सम्पूर्ण सिकाइ पद्धतिको विकास गरी सिकाउने कुरामा जोड दिन्छन् यिनीहरूले। खास गणित के हो र कसरी सिक्नुपर्छ, के के कुरामा के के लेख्नु, यसको विधि विधानबद्ध तरिकाले चाहिँ सिक्नुपर्छ, त्यो के का लागि प्रयोग हुने हो र त्यो कुरा चाहिँ पहिले चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने तर्क चाहिँ संज्ञानवादीहरूको छ। वस्तु चाहिँ देख्ने, वस्तु जीवन उपयोगी होइन हो कि होइन भन्ने कुरालाई चाहिँ बढी जोड दिनुपर्छ भनेको छ। त्यस्तो अर्को के छ भने विद्यार्थी स्वयंलाई नै आफूले गणित शिक्षा किन सिक्नुपर्छ, यो कुन स्थानमा प्रयोग हुन्छ भन्ने जस्ता कुरा थाहा पाई ऊ आफै सिकाइप्रति उत्प्रेरित हुने कुरामा जोड दिन्छन् यिनीहरूले। आफै उसले चाहिँ बुझाउनुपर्छ, पहिले कुरो बुझ्नुपर्छ, उसले बुझ्दैन अर्कै केही बुझ्छ भने सबैले एउटै गणितै सिक्नुपर्छ, सबैले यही काम गर्नुपर्छ भन्ने चाहिँ होइन। फेरि फरक व्यक्तिले फरक सिक्दिन सक्छ। सबैले अहिलेसम्म सबैले गणितै सिकेर ठुला विद्वान चाहिँ भएका छैनन्। विभिन्न किसिमका मेसिनहरू पनि हुन त गणित आधारित हुन्छन्, त्यसरी चाहिँ होइन। विभिन्न किसिमको सिकाइ हुन्छ, सबै अहिलेसम्म जति प्रयोगमा आएका छन् विभिन्न किसिमको विद्वानहरूले गरेका छन्, सबैले गणितै सिक्नुपर्छ भन्ने चाहिँ मान्यता होइन। त्यस्तो व्यक्तिमा केही निष्कर्ष निकाल्ने कुरा चाहिँ फरक हुनसक्छ। त्यसै अर्को छ तपाईँको 3 नम्बर छ, विद्यार्थीले आफूभित्र भएको जुन संज्ञानात्मक क्षमता हुन्छ, जुन जान्ने क्षमता हो, बुझ्ने, तर्क गर्ने, त्यसपछि समाधान गर्ने सिप विकास गर्दछ। उसले जान्ने बुझ्ने, तर्क गर्ने, त्यसपछि चाहिँ समाधान गर्ने सिप विकास गर्छ। यो के हो, के का लागि चाहिन्छ, आफ्नो क्षमता अनुसार त्यो जान्छ, बुझ्छ, अनि त्यो प्रयोगमा ल्याउन खोज्छ उसले। त्यसरी नै विभिन्न गणितीय संरचनालाई बुझ्ने कुरामा जोड दिन्छन्। त्यसरी विभिन्न किसिमको हाम्रो जीवनमा के के आयो पऱ्यो, हामी साँझ बिहान खानपिनदेखि लिएर सारा कुरामा हामी कहाँ के कहाँ कति हरेक कुरामा हामीले चाहिँ जानिरहेको हुन्छौँ नि, त्यसरी हो। त्यस्तै अर्को छ संज्ञानले सिकाइलाई उद्देश्यमूलक। संज्ञानले के गर्छ सिकाइलाई अनि उद्देश्यमूलक, त्यसै व्यवहारिक र अर्थपूर्ण बनाउने भएकोले चाहिँ राम्रो ज्ञान दिन्छ भनेको छ। संज्ञानले मैले किन सिक्दैछु भन्ने कुरा इच्छुक बनाउँछ उसले। व्यवहारवादमा त के छ, व्यवहारवादमा जे देख्यो त्यो परिस्थिति अनुसार सिर्जना हुन्छ भन्ने हो। हुन त यो पनि परिस्थिति अनुसार सिर्जना नै हुने हो। के का लागि सिक्दैछु भन्ने कुरा यो पनि वातावरणसँग जोडिन्छ, नजोडिने होइन। तर त्यहाँ भनिन्छ वातावरणले देखायो भने त्यहाँ अनुसार नै सिक्छ त्यहाँ भनेको छ, त्यो चाहिँ गर्छ। र अलिकति मस्तिष्क टाढो हुँदैन थियो भने साँच्ची भन्दा त्यो पनि सिकाउने कुरामा म पनि अलिकति बढी नै जोड दिन्छु। नत्र त भने प्रकृतिमा रमाइरहेका रात दिन प्रकृतिसँग नै नाता जोड्ने घर बार नै नभएका विभिन्न किसिमका जनावरहरूले, अर्को कुरा छाडिदिउँ, हाम्रोमा उसको हात खुट्टा नै भएका भालुहरू, त्यस्तै बाघहरू, के अरे बाघ त होइन, बाँदरहरू, लङ्गुरहरू तिनीहरू छन्। तिनले हाम्रो जस्तै हात खुट्टा सबै हुन्छ, हाम्रो त खुट्टा फरक छ, हात फरक छ, तिनीहरू हात खुट्टैमा हुन्छ। मानव तिनी जङ्गलको कुनै तिनीहरूलाई पासो लाग्यो भने घाँटीहरूमा तिनले के गर्ने रहेछ भने तान्दो रहेछ आफ्नो घाँटी दुख्ने। उसलाई हाम्रो जस्तो हातबाट चट्टबाट हातबाट निकाल्ने पनि त हुन्थ्यो नि, निकालेर खुकुलो बनाएर कतिसम्म फुकाएर आफू चाहिँ फुत्किने भन्ने हुन्थ्यो। त्यो नगरिकन उनीहरूले के गर्छ भने सिधै आफूले चाहिँ तान्छ डोर, एकदम जोड बल प्रयोग गर्छ, बल प्रयोग गर्दा पासो काम के घाँटी चुर्किन्छ अनि मर्छ। तर मान्छेमा पासो लाग्ने चाहिँ सम्भावना हुँदैन।
यस्तो कुरा चाहिँ संज्ञानवादी कुरामा तर्क वितर्क चेतना चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो। प्रकृतिले दिन्छ उनलाई के गर्न सिकाएको छ, खाने बस्ने कहाँ हरियो देख्यो त्यहीँ जाने मात्र कुरा सिकाएर हुन्छ। हामीले साभार चाहिँ गर्यो अध्यापन अनुमति पत्रबाट, अध्यापन अनुमति साभार गरेका हामीले यो गणित शिक्षा सम्बन्धी रहेका छन्। तपाईँले यसबाट त विभिन्न किसिमका गणितहरू सिक्नुहुन्छ। अहिले मैले अवधारणा मात्र सिकाइरहेको छु, खास गरेर तपाईँले विभिन्न किसिमको फर्मुलाहरू कुन तरिकाले कसरी गरिने भन्ने कुरा गरेको छु। तपाईँले अब यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भयो, धन्यवाद।